फाइनली मिरमिरे मुभी आज रिलिज भयो, स्टारिङ दयाहाङ राई, प्रकाश सपुत, सृजना निङलेखु, माउसे गुरुङ आदि। सो यो कस्तो छ त मुभी मिरमिरे?
किन बेलामा म तपाईँलाई यहीँ कुरेर बस्छु ल।
सिधा सिधा भन्नुपर्दा एउटा डिप इमोसनल मुभी हो मिरमिरे, जसमा एकजना बुवा र छोरी बिचको एकदमै राम्रो इमोसनल बोन्डिङ हेर्न मिल्छ। यो मुभी चाहिँ फुल अन इमोसनले नै भरिएको छ। सो यो कतिको इमोसनल मुभीहरू मन पराउनुहुन्छ? यदि हुनुहुन्छ भने मिरमिरे एउटा राम्रो अप्सन हो। अब स्टोरीको कुरा गर्नुपर्दा स्टोरी सिम्पल छ। मुभीमा दयाहाङ राईको वाइफको फरेनमा डेथ हुन्छ, तर यो कुरा आफ्नो छोरीदेखि लिएर सोसाइटीसँग लुकाएर राखेको हुन्छन् दयाहाङ राईले, र यसले गर्दा उत्पन्न हुने जुन साइकोलोजिकल र सामाजिक द्वन्द्व छ यो हेर्न मिल्छ यो मुभीमा।
यसले आमाको याद आइरह। आमासँग छुट्याएर त नराखौँ है बाबा।
यो मुभीले चाइल्ड साइकोलोजी, सानो बच्चाको जीवनमा आमाको महत्व, बुबाको इमोसनल एट्याचमेन्ट आफ्नो सन्तानप्रति, यो सब कुरालाई मजाले दर्शाउँछ। र मेन कुरा त यो मुभीमा बाल कलाकारले जसरी काम गरेकी छिन्, एमेजिङ। फिल नै हुँदैन कि कोही सानो बच्चाले रोल प्ले गर्दैछिन्। एउटा म्याच्युर्ड कलाकार जसरी नै आफूलाई क्यारेक्टरमा ढालेर जे प्रेजेन्ट गरेकी छिन् आफूलाई, एकदमै राम्रो है, म फ्यान भएँ। त्यसै गरी दयाहाङ राईले यो जुन बुवाको क्यारेक्टर छ एकदमै मजाले जस्टिस गरेका छन्। एकतिर बुढीको डेथको पीडा छ, अर्कोतिर छोरीबाट लुकाउनु पनि पर्ने अवस्था छ र काम गर्नु छ, रेस्पोन्सिबिलिटी पनि निभाउनु छ, र यो सब कुराले जुन झल्काएका छन् आफ्नो क्यारेक्टरबाट एकदम मजाले फिल हुन्छ है। सृजना निङलेखु, प्रकाश सपुत, माउत्से गुरुङ र अरू सबैले पनि राम्रो काम गरेका छन्। मुभीमा राइटिङ राम्रो गरिएको छ। मुभीमा डायलग्सहरूको थ्रुबाट सिन्सहरूलाई राम्रोसँग जोडिएको छ। जस्तै बुढीले चिटिक्क परेर बस्नु भनेपछि दयाहाङ राईले आफूदेखि लिएर स्कुल सबैलाई चिटिक्क पारेर राख्नु, र यो एउटा सानो डायलगले स्टोरीदेखि लिएर अरू क्यारेक्टर्सलाई पनि इम्प्याक्ट गर्नु राम्रो छ है। त्यसै गरी ऐना फुटेको सिनदेखि लिएर डायलगहरू, खरायो रिलेटेड कुराहरू है, यसले मुभीको इमोसनलाई अझै राम्रोसँग हेराएका छन्। र यो सब कुराको क्रेडिट जान्छ राइटर डाइरेक्टर यम सुब्बालाई। र मुभीमा ब्याकग्राउन्ड म्युजिकको पनि तारिफ गर्नै पर्छ है, सिन्सहरूलाई एकदम राम्रो बनाएका छन् ब्याकग्राउन्ड म्युजिकले पनि। र एउटा कुरा चाहिँ मलाई चित्त बुझिन कि एन्डिङमा गएर दयाहाङ राई र सृजना निङलेखु बिच जुन एउटा लभ स्टोरीको प्रोग्रेसन छ त्यसको के हुन्छ त, राइट? र एन्डिङमा गएर पनि बाउ र छोरीको स्टोरीमा गएर मुभी टुङ्गाइदिए, या एउटा ओपन एन्डिङ जस्तै। ओभरअल त्यही भन्छु कि म एउटा बुवा छोरी बिचको हाई इमोसनल बोन्डले भरिएको मुभी हो यो मिरमिरे। सो यो अब कुरा यही आउँछ कि यस्तो टाइपको मुभीहरू कतिको मन पराउनुहुन्छ, स्पेसली प्यारेन्ट्सहरू हुनुहुन्छ भने त मजाले रिलेट गर्नु सक्नुहुन्छ है, दयाहाङ राईको क्यारेक्टरसँग बढी कनेक्ट फिल गर्न सक्नुहुन्छ। बाँकी तपाईँहरू भनेपछि तपाईँहरूले मिरमिरे मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया तल कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल र हेर्दै गर्नुहोस् टाढी टक्स, हेर्दै गर्नुहोस् है।